नमस्कार, स्वागत छ तपाईहरूलाई मेरो सातौँ मिनी भ्लगमा। आज बिहानभरि पानी परिरहेको थियो, त्यही भएर रुम सफा गरेँ बिहानै उठेर। अनि त्यसपछि खानासाना खाएर पानीपुरी खान मन लाग्यो अनि पानीपुरी बनाएँ मैले। पानीपुरीको झोलको लागि चाहिँ कागती हालेँ अनि हरियो धनियाँ हालेँ। धनियाँ उताकै अर्ग्यानिक लोकल धनियाँ नि त, केही पनि विषादी नहालेको। अनि पानीपुरी पनि मैले फुलाएँ। आलु, चना, केरो, हरियो खोर्सानी, प्याज अनि त्यसको लागि मसला बनाएर मैले यसरी हालेँ अनि हातले नै मिक्स गरेपछि यत्तिको रेडी भयो। त्यसपछि मैले मजाले पानीपुरी खाएँ, मिठो भयो। धेरै दिनपछि खाएको, कति मिठो भयो। मैले बनाएको यसै पनि मिठो हुन्छ अरे के। पानीपुरी खाइसकेपछि बाहिर निस्केँ, हावा पनि चलेको, घाम पनि लागेको, कति राम्रो मौसम खुलेको। अनि खेतमा गएर यो कुटिल कोसा खोजेर ल्याएँ। कति मिठो हुन्छ मलाई त। अनि यसरी छोडाएर मजाले खाएँ। मलाई चाहिँ एकदम मनपर्छ यस्तो कुराहरू। यो चाहिँ हाम्रो अलैँची खेती हो। यहाँ अलैँची खेती धेरै नै हुन्छ। अनि आजभोलि प्याज अनि खेतमा आलु रहेछ। यो चाहिँ अब खन्ने बेला हुँदैछ, यो आलुलाई जेठमा खन्ने अरे। अनि यो तल देखिएको यो सबै अलैँची खेती हो। यहाँ उत्तिसको रुखहरू चाहिँ टन्नै हुने रहेछ। उत्तिसको रुख र अलैँची छ। अनि आमाले खन्नुभयो आलु। आलु चाहिँ यत्तिको फलेको रहेछ। पातहरू कालो भएर जाने रोग पनि लागेको रहेछ क्या आलुमा। अनि हामी आलु लिएर आएर घर आयौँ। मकै चाहिँ हरियोमा नै यसलाई उसिनेर अनि यसरी झुत्ता बनाएर सुकाएर राख्ने, अनि यसलाई चाहिँ अब कुटेर अनि फाल्गी बनाएर खाने रहेछ। यो चाहिँ लोकल चामल हो, हाम्रो घरको खेतको प्योर। ए, स्कुलमा तेल दिने पाथी टन्नै लिएर आउँथे तेल?
अँ, हुँदो रहेछ, त्यतिको हुँदो रहेछ।
ए।
भट्टीको तेल दिन्थ्यो नि त पहिले पहिले।
हाम्रोतिर थिएन नि त्यस्तो। त्यहाँ चाहिँ यतातिर चाहिँ स्कुल नगर हो कि बच्चाहरू फकाउनलाई।
खोइ।
हो, हाम्रो मामा घरमा नि दिन्थे।
एकपल्ट ढिँडो दिएको थिएँ, ढिँडो र यही तेल दिएको थिएँ।
यो पनि लोकल कोदो है, रामेछापको। कसलाई मनपर्छ ढिँडो, कोदोको रोटी, कोदोको खोले। कोदो चाहिँ एकदम हेल्दी हुन्छ, दिनदिनै खाए पनि केही हुँदैन। मैदाको आइटम भन्दा यो चाहिँ खाँदा एकदम हेल्दी हो। आकाशमा छ नि यसरी निलो अनि सेतो बादल लागेको देख्दाखेरि चाहिँ मलाई त डाहा लागेर आउँछ, क्यामेरा निकालेर फोटो खिच्न मन लागिहाल्छ। के भएको, के भएको भन्छ नि यसलाई।